अब यो परिवारमा यस्तो घटना घट्यो, अब यो अलिक शङ्कास्पद पनि छ हैन, यसै भन्न सकिँदैन प्रेमी प्रेमिका आत्महत्या गरेर भन्ने स्थिति रहेन र सम्बन्धित निकायले यस्तो परिवार जो चाहिँ सन्थाल परिवारबाट उहाँहरूले बिलङ गरिरहनु भएको छ, अलिकति पिछडिएको परिवार भन्दा नराम्रो सुनिएला तर यथार्थ त्यही नै हो। ती युवक र युवती प्रेम सम्बन्धमा रहेको भनेर जानकारी हामीलाई प्राप्त भएको छ। यहाँहरूले त्यो भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ जो युवक र युवती यसै ठाउँमा कतिपय हामीले देखाउन त सक्दैनौँ तर यहाँ घटनास्थल यही नै हो र प्रहरीले उक्त दुवै शवलाई मुजुल्का उठाएर पोस्टमार्टमको लागि लगिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ।
बीती से बाद हमरा की जाने गेलै, ओ ससुरालमे रहै, ससुराल से ई भाग गेलै छै तऽ हमरा केना के थाहा पेबै?
केही थाहा छैन। दर्शक वृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 10 जुन चाहिँ यो सोमबारे चोकबाट करिब करिब 1 किलोमिटर पश्चिमपट्टि यहाँ देख्न सक्नुहुन्छ। यता पछाडिपट्टि बक्रा खोला छ। बक्रा खोलाको यो बाँधमा बिहानको करिब करिब 9 बजे एक युवक र युवती यहाँ देख्न सक्नुहुन्छ यो पछाडिपट्टि यो पिठरीको रूपमा झुन्डिएको अवस्थामा फेला पर्छन्। दर्शकवृन्द, यो शवलाई यहीँका स्थानीयहरूले यहाँ गाई बाख्रा चराउन आउँदाखेरि यहाँ जो युवती र युवक झुन्डिएको अवस्थामा देखिसकेपछि प्रहरीलाई खबर गर्छन्। अन्तत ती 21 वर्षीय युवकको घर यहाँदेखि करिब करिब 1 किलोमिटर उत्तरपट्टि पर्दो रहेछ। ती युवतीको घर भने चाहिँ यहाँदेखि करिब करिब 60 किलोमिटर यता दक्षिण पर्दो रहेछ र ती युवक र युवती प्रेम सम्बन्धमा रहेको भनेर जानकारी हामीलाई प्राप्त भएको छ। यहाँहरूले त्यो भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ जो युवक र युवती यसै ठाउँमा कतिपय हामीले देखाउन त सक्दैनौँ तर यहाँ घटनास्थल यही नै हो र प्रहरीले उक्त दुवै शवलाई मुजुल्का उठाएर पोस्टमार्टमको लागि लगिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ ती 22 वर्षीय युवतीको मम्मी यहाँ अचेत अवस्थामा हुनुहुन्छ, उहाँ बोल्न सक्ने पनि अवस्थामा हुनुहुन्न र यता आफन्त हुनुहुन्छ। र हामीले सत्य र तथ्यमा रहेर यहाँहरूलाई जानकारी गराउँदैछौँ कि यसलाई निष्पक्ष रूपमा सम्बन्धित निकायलाई पनि छानबिन गर्नका निमित्त, छानबिनको माग गर्नका निमित्त यो समाचार सम्प्रेषण गर्दैछौँ। र यो समाचार सम्प्रेषण गर्दैखेरि अलिकति नकारात्मक सन्देश जान सक्ने हुनसक्छ, त्यसलाई चाहिँ यहाँहरूले पोजिटिभ लिनुहोला होइन। यस्ता घटना कहीँ कतै घट्नु हुँदैन। आज प्रेम सम्बन्धमा रहँदै गर्दाखेरि यसरी आफ्नो देहत्यागै गर्नुपर्ने र यता युवतीले पनि विवाह गरेको, यता युवकको पनि बालबच्चा विवाह गरेर बालबच्चा भएको, यता युवतीको पनि त्यस्तो कन्डिसनमा उहाँहरूले यो जुन एउटा चाहिँ कदम चाल्नुभयो अथवा चाहिँ यो घटनाको अनुसन्धान हुँदैछ, पक्कै पनि केही न केही प्रहरीसम्म पुगिसकेपछि केही न केही अनुसन्धानपछि यसको सत्य र तथ्य बाहिर आउँछ। तर हामीले सञ्चार माध्यमबाट सत्य र तथ्यमा रहेर यो समाचार सार्वजनिक गर्दैछौँ। उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न तर थोरै हामीले उहाँहरूको जानकारी लिँदैछौँ। हजुरको के नाम हो दिदी? कुडिया। ए, कुन समुदायको हुनुहुन्छ हजुरहरू?
आमा आमा आमा। म सन्थाल हजुर।
सन्ताल। हजुरको नाम के हो?
मेरो नाम चाहिँ मण्डल मरन्डी हो।
मण्डल मरन्डी।
हजुर।
जस्तो युवतीको के नाम हो?
युवतीको नाम
ठिक छ, जुमा हाँस्दा।
जुबा हाँस्दा हो। हजुर हजुर।
के भएको थियो? युवती त्यहाँबाट यहाँ कसरी आइन्?
त्यो यो विवाह भएको तपाईँको 3 वर्ष भइसक्यो विवाह भएको।
कहिले विवाह भएको थियो? के के थाहा छ हजुरलाई?
अनि युवती तपाईँको उहीँ बस्थ्यो होइन, माइतमा यसो पाहुना खान गएको थियो। अनि त्यहाँबाट आएर महिना दिन जति भयो होला। अनि महिना दिन भएपछि हामीलाई थाहै भएन यस्तो काण्ड भयो भनेर होइन। अनि त्यहाँदेखि आज यस्तो काण्ड भयो। त्यो चाहिँ तुलाचान बिहे भएको थियो, तुलाचान हजुर बिहे भएको थियो।
तुलाचनमा उनको बिहे भएको
अनि उहाँको घर चाहिँ थला गाविस वार्ड नम्बर 8 पर्छ होइन। अब त हाल सबै अहिले चाहिँ कटहरी 6 पर्छ गाउँपालिका। हजुर।
जो युवक छन् नि उनलाई तपाईँ चिन्नुहुन्थ्यो?
युवतीलाई चिन्छु,
युवक जो उनको प्रेमी भनिएको छ होइन, त्यो युवकलाई चाहिँ चिन्नुहुन्न होइन?
त्यो चिन्दैन हामीले, त्यसलाई चिन्दैन।
कहिले देख्नुभएको थियो?
चिन्नुहुन्न, त्यसलाई देखेकै थिएन हामीले, कहिले पनि देखेकै थिएन।
देखेको थिएन। तपाईँले देख्नुभएको थियो?
हामीलाई त्यो कुरा थाहै भएन।
नै देख्ले चाहिँ।
आपको बेटी से केही बात हो कि है कि नहीं?
बेटी से बात हमरा की जाने गेलै, ओ ससुरालमे रहै, ससुराल से ई भाग गेलै छै, तऽ हमरा केना के थाह पेबै?
केही थाहा छैन। तपाईँहरूले कतिखेर थाहा पाउनुभयो यो यस्तो?
यो चाहिँ हामीलाई घटना हुँदाखेरि पनि थाहा भएन होइन, 12-1 बजेसम्म, 1 बजेदेखि थाहा भयो हामीले यस्तो घटना भएको छ भनेर, कसको छोरी हो भनेर, यो नामको छ भनेर हामीलाई थाहा भयो।
1 बजे।
नानी केटाकेटी पनि छ उनको?
एउटा छोरा छ, 2 वर्षको जति छोरा हो।
उनका श्रीमान कहाँ छन्?
उसको श्रीमान चाहिँ विदेशमा बस्छ, 1.5 वर्ष भइसक्यो होला हौ विदेश गएको।
ठिक छ, अलिकति उहाँ बोल्न सक्ने अवस्थामा हुनुहुन्न। आफ्नो परिवारको सदस्य गुमाउनु जस्तो पीडा अरू के हुनसक्छ है?
हजुर,
उहाँको कुन माइली छोरी होइन?
माइली छोरी हो उहाँको।
अनि अरू केही छ बोल्नुपर्ने कुरा? केही बोल्न खोज्दै हुनुहुन्थ्यो होइन? के बोल्छौँ हामी यसरी यो घटना घट्यो होइन, केही
रोड में।
त्यही त, अब त्यो कुरा हामीलाई थाहा भएन होइन। अब त्यो कुरा कसरी घट्यो त्यसको बारेमा हामीलाई अलिकति बुझ्दा राम्रो हुन्थ्यो कि भन्न चाहन्छु।
छानबिन गरिदिनु भन्नुहुन्छ?
हजुर हजुर,
युवती कहिले यो युवकसँग कहिले देख्नु भएको थियो थिएन तपाईँले?
हामीलाई त त्यो कुरा थाहा भएन होइन, हामी देखेको पनि छैनौँ। अब त्यता पनि जाँदैन थियो, कसरी चिन्नु,
चिन्नु भएको थिएन?
चिन्नकै छैन।
ज्वाइँ चाहिँ अहिले बाहिर हुनुहुन्छ।
ज्वाइँ चाहिँ बाहिर हुनुहुन्छ।
नानी चाहिँ कसलाई छोडेर उनी आइछिन्?
नानी चाहिँ अब ससुरालपट्टिमा भन्दाखेरि ज्वाइँको घरमा, ज्वाइँकै घरबाट आएको होला, उहीँ छ नानी चाहिँ, उसको ज्वाइँकै घरमा छ। ज्वाइँ चाहिँ हुनुहुन्न, चाहिँ विदेश जानुभएको छ।
तपाईँसँग केही उनीसँग कहिले भेट हुन्थ्यो? ती नानीसँग युवतीसँग कहिले केही कुरा भएको थियो?
त्यो कुरा त केही भनेन हामीलाई त। अस्ति नै आउनुभएको थियो होइन, पाहुना खान भनेर माइत आएको थियो। अब त्यहाँबाट जाँदा लगभग 20 दिन जति, 20-25 दिन भयो होला आएको। त्यहाँदेखि भेटघाट भएकै छैन, फोनमा पनि कुरो भएकै छैन, हामीसँग
कुरा भएको छैन?
कुरा भएकै छैन।
केही भन्नुहुन्छ दिदी? केही भन्न मन लागेको छ हजुरलाई? केही भन्न मन लागेको छ?
रोडमा देखो त्यो रोडमा त्यो छैन।
ल ठिक छ, उहाँलाई अत्यन्तै गाह्रो भएर हजुर बस्नुहोस् ल, यता आएर बस्नुहोस् है। ठिक छ। अब यो परिवार सन्थाल परिवार हुनुहुँदो रहेछ समुदायबाट उहाँहरूले।
हजुर
अब यो परिवारमा यस्तो घटना घट्यो, अब यो अलिक शङ्कास्पद पनि छ होइन, यसै भन्न सकिँदैन प्रेमी प्रेमिका आत्महत्या गरेर भन्ने स्थिति रहेन। र सम्बन्धित निकायले यस्तो परिवार जो चाहिँ सन्थाल परिवारबाट उहाँहरूले बिलङ गरिरहनु भएको छ, अलिकति पिछडिएको परिवार भन्दा नराम्रो सुनिएला तर यथार्थ त्यही नै हो। त्यसो भएको कारणले गर्दा पनि सम्बन्धित निकायलाई हुन त प्रहरीले आफ्नो वेबाट गर्नुहुन्छ, तर खैर जे भए पनि यसलाई चुस्त दुरुस्त रूपमा अनुसन्धान गरेर वास्तवमा भएको के हो होइन, यसलाई उहाँका जो चाहिँ पोस्टमार्टम रिपोर्टदेखि लिएर यी विविध कुराहरू सम्बन्धित निकायले गर्ने कुरा हो, तर सत्य तथ्य चुस्त दुरुस्त रूपमा सम्बन्धित निकायले पनि यसलाई अनुसन्धान गर्नुपर्ने देखिएको छ।
हजुर
यो हामी भन्न सक्छौँ। प्रहरीले अब यो त्यो मेरो भिडियोको स्क्रिनमा नि यहाँहरू देखिराख्नु भएको छ, यही पिठरीको रूपमा एउटा नाइलनको डोरी यता र उतापट्टि उहाँहरूले प्रयोग गरेको अथवा त्यो देखिएको छ र प्रहरीले मुजुल्का उठाइरहेको र त्यो शवलाई मुजुल्का उठाएर पोस्टमार्टमको लागि लगिएको यहाँ त्यो देख्न सक्नुहुन्छ। र यो अनुसन्धानको पाटो एकातिर रह्यो, तर यो परिवार यस्तो परिवार छ, यसलाई चाहिँ यहाँहरूले सम्बन्धित निकायले हो यस्तै परिवारलाई सहयोग गर्नुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सम्बन्धित निकायले चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिदिनु पर्यो। उहाँहरू खास गरी भन्ने हो भने नेपाली राम्रोसँग पनि उहाँहरूले बोल्न जान्नुहुन्न होइन, उहाँहरूकै भाषामा पनि उहाँहरूले सोध्दै गर्दा पनि उहाँहरूले पूर्ण रूपमा चाहिँ बोल्न सक्ने अवस्था छैन। हो, आवाजविहीनहरूको लागि नै आवाज बनिदिने एउटा माध्यम मात्र हो हामीले कर्म गर्दै गर्दाखेरि, र सम्बन्धित निकायले पनि त्यो बुझ्नुहुन्छ भन्ने एउटा म अनुरोध पनि गर्न चाहन्छु। केही भन्नु छ हजुरलाई?
हजुर, अहिले त केही छैन सर।
सम्बन्धित निकायलाई तपाईँको केही होइन केही भन्नु मन लागेको छ? जो प्रहरी प्रशासन हुनुहुन्छ होइन, तपाईँको स्थानीय सरकार कसैलाई केही होइन ल यस्तो भयो, घटना घटिसकेको छ, केही अनुरोध छ?
हजुर, त्यसमा हामीले अब के भन्न चाहन्छु भने अब त्यो घटना त घटिसक्यो होइन, घटिसकेपछि अब त्यो घटना कसरी घट्यो त्यो एकचोटि यसो मुचुल्तक राखेर हामीलाई छानबिन चाहियो भन्दाखेरि बुझ्दाखेरि चाहिँ त्यो चाहिँ हुनैपर्छ। अब कतापट्टिबाट के कसो भयो हामीलाई त्यो कुरा थाहा भएको छैन होइन। अब त्यो कुरा जानकारी पाउनका लागि हामी एक दुई शब्द राख्दैछौँ।
ए त्यही भन्नुहुन्छ, अनुसन्धान गरिदिनु पऱ्यो, के हो यथार्थ हामीलाई पनि बुझाइदिनु पऱ्यो भन्ने।
हजुर हजुर, गरिदिनु पर्यो। हजुर हजुर,
किनभने तपाईँ आउँदाखेरि त यहाँ प्रहरीले मुचुल्का उठाएर लगिसकेको थियो नि त होइन, त्यो उहाँहरूको कर्म पनि रह्यो, तर हामी पीडित भएको कारणले गर्दाखेरि चाहिँ अनुसन्धान गरेर हामीलाई यसको जानकारी हुनु पऱ्यो, के भएर यस्तो भयो भन्ने चाहिँ तपाईँको माग हो।
लगिसकेको थियो। हजुर हजुर, हुनु पर्यो। हजुर हजुर।
ल ठिक छ, अब हामी यो केसलाई फलोअप गर्छौँ। जो युवक, मृतक युवक 21 वर्षीय युवक र युवती 22 वर्षीय युवती यहाँ झुन्डिएको अवस्थामा उहाँहरूको शव भेटिएको हो र त्यो युवकको परिवारपट्टि पनि हामी त्यहाँ गएर बुझ्छौँ होइन, यसको वास्तविकता के हो, उहाँहरूको चाहिँ कसरी अगाडि बढेको थियो र उहाँहरू प्रेम सम्बन्धमा भन्ने कुरा आएको छ, यो या हो या होइन, के हो यसको वास्तविकता, हामी दुवैतर्फ बुझ्छौँ र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने एउटा सही ठाउँबाट समाचार सम्प्रेषण गर्ने, एउटा सञ्चार माध्यमबाट एउटा सही समाचार सम्प्रेषण गर्ने पनि प्रयत्न गर्छौँ र हामीसँग निरन्तर जोडिनु होला। यो परिवारलाई यो यस्तो यहाँ देखिराख्नु भएको छ यहाँहरूले, यस्तो परिवारलाई नै हो हामीले सहयोग गर्नुपर्ने, उहाँहरू बोल्न नसक्नेलाई हो आवाजविहीनको लागि आवाज उठाउनु पर्ने। त्यसो भएको कारणले गर्दाखेरि आवाजविहीनहरूको लागि आवाज उठाउनको लागि कहीँ कतै डगमगाउनु हुँदैन, डराउनु हुँदैन। यस्तै परिवार, यस्तै पिछडिएको पीडित परिवारहरूलाई नै हामीले सहयोग गर्नुपर्ने हुन्छ र यहाँहरू हामीसँग जोडिनु होला। भिडियोलाई अत्यधिक सेयर पनि गर्न आग्रह गर्छु। नेपालको सबै ठाउँमा उहाँहरू जस्तो मान्छे जसको आवाज चाहिँ उहाँहरूले दबाएर राख्नु भएको छ अथवा चाहिँ बोल्न सक्नुहुन्न, त्यस्तो परिवारसम्म पनि पुर्याइदिनु होला, ताकि उहाँहरूलाई भोलिको दिनमा थप इन्करेज होस् यो भिडियो कारणले गर्दा पनि। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्, धेरैसम्म सेयर गरेर एउटा सकारात्मक सन्देशको रूपमा यहाँहरूले सेयर गर्नुहोला भन्दै हामी निरन्तर यो केसलाई फलोअप गर्ने प्रयत्न गर्छौँ। हामीसँगै रहनुहोला।